हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। सो भोइस ओभर गरेर धेरै बनाएको थिएँ, त्यही भएर मैले चाहिँ आफ्नै भोइसमा, मतलब सरी, भोइस ओभर पनि मेरै भोइस हो नि, मैले सरी कि, तर अब यसरी बोलेर चाहिँ बनाएको थिइनँ नि त, थुप्रो भइसकेको थियो। भ्याउँदै भ्याउँदैन, कतिखेर चाहिँ बोल्नु है, अब काम हुन्छ अनि ठ्याक भिडियो गरेँ, सट्टै हालिदियो। अब यहाँनिर सबै सामानहरू रेडी छ, हेर्दै जानुहोस् सानो भ्लग ल। गाइस, म भाँडा मोलिहाल्नु पऱ्यो हो। थुक्का साला कालो साबुनै ल्याउनु बिर्सेछु। सो गाइस, यहाँ चाहिँ सुलसुलेले मलाई वाक्कै पारेर कपुर राखेको छु। अहिले च्यालेलै छ, केही मिलाएको छुइनँ। भर्खरै बाहिर सफा गरेर आइसकेँ। अनि म अघि युट्युब ए फेसबुकमा लाइभ पनि त्यो देख्नु सक्नुहुन्छ। एउटा सपना साकार हुँदैछ बिस्तारै होइन, कस्टमर होस् कि नहोस् तर पनि म खुसी छु। अन्त मेरो यो एकदमै ठुलो सपना, यो सपना कहिले पुरा गर्नु होला, यसको पनि उडान दिनु छ होइन। मेरो ब्राइडल मेकअपको एउटा दामी पार्लर खोल्नु छ मलाई होइन। हे भगवान् पुरा होस्, हे गणेशजी पुरा गरिदिनु होला मेरो सपनालाई हो। गाइस, कफी खाँदै थिएँ। अब म कालो साबुन ल्याउनु जान्छु हो। ब्यागमा पैसा छ कि छैन? एकछिन यहाँ होइन, यहाँ होला। ए छैन पो रहेछ। ला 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 ला, दिल लगी ये नहीं ये है दिल की लगी। के ल्याउनु पर्छ के ल्याउनु पर्छ भन्दा भन्दै प्ल्यात्तै बिर्सेर आउने बानी त नराम्रो त मेरो त क्या गाइस। अब दोकान यत्तिकै छोडेर जानु पनि पिरै छ हो, सामानहरू छ अलिअलि भए पनि हो। यस्तोबाट फुटफुट निकाल्छ नि त फेरि हो। फेरि दोकानमा इन्सिडेन्ट भएको छ नि त हिजो अस्ति नै। ल गाइस, म कालो साबुन लिन जान्छु। उता लगाउँ कि लगाउँ, यहीँ लगाउँछु। गाइस, म जाँदैछु अब कालो साबुन ल्याउनुको लागि सरू बोजूकोमा। सरू बोजूको दोकान आइपुगेँ, अब कालो साबुन किन्छु। फुपा फुपा ल ल फुपू कालो साबुन दिनु न। गाइस, कालो साबुन ल्याइसकेँ, अब जाँदैछु दोकान। हाम्रो सलिमा दिदीको त घर कस्तो दामी छ है, फुलै फुल भएको, डिजाइन एकदम दामी छ, भित्र पनि क्या दामी छ हाम्रो सलिमा दिदीको घर। रोड क्रस गर्नु डर लाग्छ, गाडी ह्याक्क गर्छ। अनि मेरो दोकान चाहिँ ऊ पर छ, को उभिराख्नु भएको रहेछ, ए मेघा बहिनी पो रहेछ। छैन नि त।
ताला फुटाउनु भन्दा चाहिँ बरु कतै कतै गएको छ होला हो।
आइपुग्यौ?
हजुर।
अब भाँडा मोल्छु। फाइनली कालो साबुन लिएर आएँ हो। म चाहिँ भाँडासाँडा मस्काइसकेर चाहिँ सबै सकेँ। अब म यहाँ मासु पकाउँदैछु आफ्नो लागि, खाजा खाएको छुइनँ नि त। अन्त सादा बनाउँछु नि त म चाहिँ, बेसी मसलाहरू खान्न। अप्ठ्यारो भयो, अप्ठ्यारो भयो, अप्ठ्यारो त साह्रै भइगयो मलाई कि। सो गाइस, मासु यत्तिको हुँदैछ, टाइम लाग्छ पाक्नु। गाइस के भन्नु, आज कस्टमर पनि छैन, आज लोतारे दिन रहेछ क्या। आम्बो कसम भनेको कि कस्तो अल्छी लागिसक्यो, बसेको बसेको छु हो। पकाउनु चाहिँ पकाएर अघि बिहान पकाएको सब्जी पनि त्यहीँ छ, मासु हो। खाना खाएको छुइनँ। अहिले लगभग कति बज्यो भने लगभग हेर्छु ल, लगभग 3:30 हुन आँटेछ। अन्त मैले अघि जिम ज्याम बिस्किट खाएँ हो। अन्त बसिरहेको छु बोरिङ भएर हो। गाइस, सबै फ्यामिली पनि काली मन्दिर जानुभयो, टिस्टाको काली मन्दिर एकदमै मान्छु, जय मा काली होइन। आयो आयो गोर्खाली भन्नु सक्दिनँ, मार्छ होला। कोही छैन कस्टमर, न बोरिङ भइरहेको छ अहिले त।
एउटै भएको साथी भने पनि बुढा भने पनि थियो, ऊ पनि बाहिर गइहाल्यो। अब त एक्लै भयो साथीहरू। जानु पनि मन लाग्दैन कहीँ पनि, केही इन्जोय गर्नु पनि मन लाग्दैन। एक्लो जीवन गाह्रो हुन्छ हौ साथीहरू। बुढालाई पनि फोन गर्नु पाउँदिनँ, त्यहाँ अलिक स्ट्रिक्टै छ हो। अब अर्काको जग्गामा काम गर्छ, कतै गएर फोन गर्नु होइन। त्यही खुसीमा अलिकति यो दलिदिइहालौँ न, लिप ग्लस क्या। मलाई चाहिँ यत्तिकै बस्नु मन पर्दैन नि त, के के लगाइराख्नु मनपर्छ हो गाइज। कस्तो मिठो फ्रेग्रेन्स छ हौ। यो चाहिँ फेसेस क्यानाडाको हो, एकदमै दामी छ। आया आया। ल त साथीहरू, यति भन्दै म आफ्टरनुनसम्मको भ्लग चाहिँ यहीँ बिदा लिन चाहन्छु। र अहिले बेलुका के के हुन्छ म तपाईँहरूलाई फेरि हाल्छु ल, अपडेट गर्छु ल। आज चाहिँ मलाई जाँगर चल्दैछ भ्लग बनाउनु कि। सबैजना प्लिज सपोर्ट गरिदिनुहोस्, प्लिज स्टार सेन्ड गरिदिनुहोस् अनि मेरो च्यानललाई अझै ग्रो हुनुमा हेल्प गरिदिनुहोस्।